Hello, welcome back to my channel. के छ खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज ड्युटीबाट आएर एकैछिन बाहिर निस्किन लागेको, नजिकैको market for the all product 23 riyal. So let's go. आजलाई हेर्छौँ के के नयाँ प्रडक्टहरू आएको छ र के के नयाँ कुराहरू आएको छ, म हजुरहरूलाई बिस्तारै देखाउँछु। सो टाउन यो अलबाइट अल्मेसी, अलबाइट अल्मेसी लेखेको छ नि, दुनियाँका सबभन्दा मिठो खाना पाउने रेस्टुरेन्ट हो भनेर चिनिन्छ साउदीमा। यहाँ चाहिँ यो रेस्टुरेन्टको चाहिँ कुवेतबाट पनि मान्छे आउँछन् रे खानालाई भनेर सुनेको थिएँ अस्ति नै न्युजमा। सो मेरो होस्टेलको नजिकै छ, तर खानाको मेन्यु हेऱ्यो भने ओ my God, हाम्रो एक महिनाको खाना आउँछ त्यस्तो छ। यो चाहिँ कन्स्ट्रक्सन नयाँ बनिरहेको छ यहाँ साइडमा। आज जाडो जाडो पनि छ, हावा चलेर। साउदीमा 3 दिनदेखि पानी परिरहेको थियो। पानी पर्दा पर्दा आज पुरै हावा, चिसो हावा। आजै मैले भक्कु ज्याकेट लगाएर निस्केँ बाहिर फर the gift my दिदी। मैले पहिला पनि भनेको छु, यो ज्याकेट नेपालबाट लिएर आएको। अनि यहाँ नजिकै छ 23 riyal market, 23 riyal market, 23 riyal market भनेर छ। यहाँ चाहिँ हरेक कुराहरू चाहिँ 23 रियालमा पाउँछ। 23 रियालमा कुनै पनि कुरा लिँदाखेरि 23 रियाल। मार्केटै हो, स्यामसङ सोरुम जस्तै हो। यसको भित्र चाहिँ धेरै प्रडक्टहरू चाहिँ एकदमै पाउने, रिचेबल प्राइस। अब क्वालिटी चाहिँ राम्रै हो, त्यस्तो नराम्रो होइन। अनि यहाँको फिक्स प्राइस नै हो 23 रियाल। भित्र छिरे यो चाहिँ बेबी प्रडक्ट सेक्सन। यहाँ चाहिँ भर्खर जन्मेकोदेखि लिएर अलि एडल्टहरूसम्मको लुगाहरू टन्नै पाउँछ। यो राम्रो रहेछ कट राइस प्यान्टमा। बच्चा हुने कहिले, भोटो सिलाउने अहिले भनेको यही हो। टी सर्टहरू यस्तो राम्रो राम्रो टी सर्ट आएको छ बच्चाहरूको। एउटा चाहिँ अलि एडल्टवाला छ। मेरो साइजको केही छ कि छैन। टी सर्टहरू चाहिँ एकदम बब्बाल क्वालिटीको छ कि। हेर्नु, पछाडि पछाडि थाहा पाइहाल्छ कि टी सर्ट कस्तो छ भनेर क्वालिटी। अब गर्मी लाग्यो, गर्मीको सब टी सर्टहरू आएको छ, एकदम राम्रो क्वालिटीको आएको छ टी सर्ट चाहिँ। हेर्नु न, प्योर कटन। यो सबभन्दा राम्रो रहेछ कपडा। My God यार, बहुत राम्रो छ यार यो टी सर्ट। के गर्ने, मन परिहाल्छ। माथि जानु पर्यो। अनि भर्खर जन्मेको बच्चाको पनि यो के बाथिङ टावेल टी सर्ट कस्तो क्युट के। बच्चाको लुगा एकदम मनपर्ने हो मलाई फेरि यो। हेर्नु न, मेड इन इन्डिया रहेछ। इन्डियाको प्रडक्ट यहाँ आउँदो रहेछ। अनि मेड इन इन्डिया कस्तो राम्रो छ कि, सबै मेड इन इन्डिया रहेछ। यो पनि फ्लावर, यो पनि कस्तो राम्रो made in India, M size. बच्चाकै लुगा राम्रो पाउने क्या सबै पनि। यहाँ फराक सेम अनायालाई हुने फराक रहेछ, राम्रो रहेछ र फराक त कपडा। कस्तो राम्रो फराक आएको यहाँ। अमृताले यस्तो यस्तो लाउन खोज्छ, कस्तो राम्रो रहेछ। ठिक्क पनि हुन्छ पाउलालाई, बोलो मान्छेलाई। कस्तो राम्रो रहेछ। Silk, pure silk. Colour option पनि छ। कलर अप्सन यो चाहिँ बच्चालाई हुने हो। माथि यस्तो अनुषालाई हुन्छ यो त यार, बहुत राम्रो छ। पर्स, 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 पर्सहरू, my God.
पर्स हेर्दा हेर्दा आँखा टिरमिल झैँ हुन्छ। यो पनि राम्रो रहेछ त। मलाई फेरि आँखाले भ्याइहाल्छ कि पर्स राम्रो कता छ। यो पनि color is so good, black and color राम्रो छ। गुच्चीको गुच्ची ब्रान्ड टाइपको ग्लिटरै ग्लिटर भएको माथि छ, ग्लिटरै ग्लिटर भएको। ग्लिटर। अनि यो पनि ग्लिटर, गोल्ड ग्लिटर सफ्टमा छ, हारमा छैन। पार्टी वेयर, यो चाहिँ हार हो, हारमा। अनि यो चाहिँ गुच्चीको रिप्लिका होला यो। गुच्चीको रिप्लिका हो यिनीहरू। फेसन चेस कस्तो राम्रो कपडा। कलर अप्सन छ यसमा। कस्तो राम्रो टप के, ब्ल्याकमा छ। एउटा अन्वेषालाई ट्याक्कै हुन्छ होला। कस्तो राम्रो डिजाइन के, यो प्रिन्ट राम्रो रहेछ। यो पनि कस्तो राम्रो कपडाको रहेछ। यो कस्तो राम्रो टी सर्ट छ यो, मार्बल प्रिन्ट। यस्तो राम्रो राम्रो लुगा रहेछ आज 23 रियालमा, अल प्रडक्ट 23 रियाल। कस्तो राम्रो अनायालाई हुने फ्रक, अनायालाई हुन्छ होला, तर ठुली भइसक्यो अनाया। कपडाहरू बल्ल नयाँ नयाँ आएको छ। यो कस्तो राम्रो यार, के गर्नु यार, खालि बच्चाको कपडा मनपर्छ मलाई। कस्तो राम्रो फ्रक, यति राम्रो कपडा छ। यता कस्तो राम्रो राम्रो यार, पहिला किन आएन यार, अहिले नयाँमा आएर यहाँ दिमाग खराब। कस्तो राम्रो छ क्या फरक कपडा प्रडक्ट यति राम्रो राम्रो छ। ट्यासरमा गुडिया छ। एकचोटि माथि जानु पर्यो। माथिमा चाहिँ त्यति राम्रोहरू आए रहेन रहेछ, तल मात्रै छ राम्रो बच्चाहरू कपडाहरू, लुगाहरू, सामानहरू एकदमै राम्रो राम्रो आएको छ, तर बच्चाहरूको लागि मात्रै। अलि पहिला आउनु पर्थ्यो, किन्न हुन्थ्यो। अब त्यस्तै छ मार्केट, ट्याक्सी मार्केट भिजिट गऱ्यो, बाहिर निस्क्यो, जान लागेको रुमतिर। अब चाहिने कुराहरू धेरै छैन, हेरेर चाहिँ आएँ के कस्तो प्रडक्टहरू छ। अलिकति माइन्डमा हुन्छ त, ए यहाँनिर यस्तो छ, त्यहाँनिर त्यस्तो छ। म त घुमिरहन्छु यार जहिले पनि, मार्केट बाई मार्केट घुमिरहन्छु। अझ नयाँ मार्केट खुलेछ कता भनेर थाहा पाएको थिएँ। अब एक दिन छुट्टीको दिन नयाँ मार्केटतिर जाने हो घुम्नलाई। अनि यस्तै चलिरहेको छ साउदीको बसाइ। हजुरहरूलाई चाहिँ कस्तो लागिरहेछ, कस्तो चलिरहेछ साउदीमा? पानी परेर आज एकदमै चिसो मौसम भएको छ। यहाँ भक्कु जुगा भक्कु ज्याकेट लगाएर हिँड्नु परेछ। ल साथीहरू, म चाहिँ 23 रियाल मार्केट भिजिट गरेर आएँ, घुमेर आएँ। सामानहरू प्रडक्टहरू एकदमै राम्रो राम्रो छ, नराम्रो छैन। यहाँ सिफा नजिकै हुने साथीहरूले चाहिँ, यो साउदीमा हुने सिफा नजिकै हुने साथीहरूले चाहिँ आउँदा हुन्छ 23 रियाल मार्केट for the Dirab road है साथीहरू। कपडाहरू एकदमै राम्रो राम्रो छ। घर जाने बेला चाहिँ यदि दिदीबहिनी भाइहरूलाई र छोराछोरीहरूलाई लिने हो भने कपडा क्वालिटी एकदम राम्रो छ। Only one piece 23 riyal, 23 riyal.
कपडा प्रडक्ट एकदमै राम्रो, क्वालिटी राम्रो र डिजाइनहरू एकदम राम्रो राम्रो छ। नजिक हुने साथीहरूले चाहिँ एकचोटि भिजिट गर्दा हुन्छ। म चाहिँ घुमेर आएँ, लिने चाहिँ अहिले लिएन किनभने मेरो अझै जाने धेरै टाइम छ। त्यही भएर हेरेर चाहिँ आएँ के के नयाँ प्रडक्टहरू छ भनेर। मन पऱ्यो कपडाहरू चाहिँ एकदमै राम्रो राम्रो छ। सो अझै एक महिना बाँकी छ, एक महिनामा साथी जाने, सो म विचार गरौँला भन्ने सोचेर अनि आएँ चाहिँ। अब रुम चाहिँ आएँ। अब चाहिँ रुममा कफी सफी बनाएर खानासाना खाएर अनि बस्नु पर्ला। हाम्रो कुना कुना भित्र भित्रबाट माथि जानुपर्छ। यहाँ बाटो लुकाएर राखेछ, बाहिरको मान्छे आउँछ कि भन्ने डरले होला। पहिला यताबाट आउँथ्यो, यो बन्द गरेछ अहिले। अहिले चाहिँ घुमेर पुरै माथि आउनुपर्छ यो सब। आजको लागि यति नै ब्लग राख्दै भोलि फेरि अर्को ब्लगमा उपस्थित छु। तबसम्मको लागि bye bye and take care.